अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2074 सालदेखि स्मार्ट सिटी बनाउने भनेर नयाँ नगरका चारवटा कुनामा चाहिँ अवधारणा ल्यायो। हालसम्म स्वीकृत हुन सकेको अवस्था छैन, त्यसलाई बनाउन सकिएको छैन। तर पनि यदि नेपाल सरकारबाट त्यो समयमा स्वीकृत भइदियो भने यो स्मार्ट अहिले हामी जुन छलफल गर्दैछौँ स्मार्ट इन्डिकेटर सहितको स्मार्ट सिटी चाहिँ त्यहाँ बनाउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। र यो सहर भनेको चाहिँ व्यक्ति या केही एउटा सीमित वर्गको लागि होइन कि यहाँ बस्ने सम्पूर्ण प्राणीहरूको लागि होइन, जल अचल, जलमा बस्ने थलमा बस्ने सबैको लागि बस्न लायक हुनु पर्यो, बस्नको लागि फ्रेन्डली हुनु पर्यो, फरक क्षमता भएका व्यक्तिहरूको लागि पनि एकदमै सुविधा सम्पन्न हुनु पर्यो भन्ने खालको जुन एउटा छलफल भइरहेको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो सहरमा त्यो छैन। हिँड्दै जाँदाखेरि हामी फुटपाथमा हिँड्छौँ, अलिकति परतिर गएपछि विद्युतको पोल भेटिन्छ, त्यहाँ टक्रक्क ठोकिने ठाउँ हुन्छ, एउटा बक्स राखेको हुन्छ होइन, विद्युतकै त्यो कन्टेनर होला या केही होला। भनेपछि हामीसँग साँच्चै भन्ने हो भने हिँड्नको लायक फुटपाथ पनि छैन। भनेपछि त्यस्तो सहरमा बसेर हामीले चाहिँ स्मार्ट सिटीको कल्पना गर्दैछौँ, स्मार्ट सहरको कल्पना गर्दैछौँ।